माता पिता गुरुदेव नमस्कार, सर्वदेव नमस्तुते। आत्मदेव नमस्कार, आत्मज्योति नमस्तुते। विश्वदेव नमस्कार, विश्वज्योति नमस्तुते। ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन् मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्। ओम घृणे सूर्याय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आज पवित्र पावनी यो आनन्ददायी शनिबारसँगै रातो मच्छिन्द्रनाथको रथ यात्राको शुभारम्भ, सहकालका देवताको पूजा, भोलि आउँदै गरेको आद्य जगद्गुरु शङ्कराचार्य रामानुजाचार्य जन्म जयन्ती, स्वामी सच्चिदानन्द जन्म जयन्तीको पुनित पावनी अवसर, बुद्ध पूर्णिमाको आनन्ददायी ज्ञानको मार्गको समय, सीता जयन्तीको शुभारम्भको आनन्ददायी क्षणमा सबैको शुभ होस्। स्वागत गर्दछु भविष्य फलमा ज्योतिष पण्डित कमल दाहाल। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। ओम सम शनैश्चराय नमः। विक्रम सम्वत 2081 साल वैशाख महिनाको 29 गते शनिबार, तदनुसार मे 11 तारिक सन् 2024, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144, बछलाथो श्री साके 1946, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण। पिङ्गल नाम संवत्सर सकिएर कालयुक्त नाम संवत्सर चलिरहेको छ। ऋतुराज वसन्त ऋतु, वैशाख मास, वैशाख शुक्ल पक्षको आज चौथी अथवा चतुर्थी तिथि, भोलि बिहानको 4:42 बजेसम्म उपरान्त पञ्चमी तिथि। नक्षत्रमा मृगशिरा नाम गरेको नक्षत्र 12:48 बजे दिवाकालसम्म उपरान्त आर्द्रा नक्षत्र योगमा सुकर्म योग 12 बजेर 40 मिनट दिवाकालसम्म उपरान्त भने सुरु हुँदैछ। धृत योग करणमा वणिज कर्ण 4 बजेर 51 मिनट अपराह्नसम्म उपरान्त भद्रा कर्ण आनन्दादि योगमा वज्रयोग, चन्द्रमा मिथुन राशिमा। सूर्योदय 5 बजेर 19 मिनट प्रातःकालमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 42 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस्ता किसिमले संसार चक्र चलिरहेको छ, संसार घुमिरहेको छ। संसारमा काहीँ उज्यालो छ, काहीँ अँध्यारो छ, काहीँ दिन छ, काहीँ रात छ, काहीँ सुख छ, काहीँ दुःख छ, काहीँ मिलन छ, काहीँ बिछोड छ। यी सबै कुराहरू संसार चक्र चलिरहेको छ, घुमिरहेको छ। यसरी घुमिरहँदा नेपालका मात्र नभई संसारका सबै वस्तुहरू घुमिरहेकै छन्। त्यो घुम्दै आउँदा आज शनिबारको शुभारम्भ, रातो मच्छिन्द्रनाथको रथयात्रा, 2 महिना लामो रथयात्राको शुभारम्भ, सहकालको आनन्दको शुभारम्भ आजबाट सुरु भएको छ। यही पुनित पावनी समयमा सहकालका देवता गुरु मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथले सबैको कल्याण गर्नुहोस्। पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाश मण्डलमा ग्रहहरू कसरी कहाँ घुम्दै होलान् त? यही विचार गर्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई भइरहेको छ।
मेष राशिमा चन्द्रमाको भ्रमण मिथुन राशिको रेखामा, मंगल ग्रहको भ्रमण मीन राशिको रेखामा, राहु ग्रहको भ्रमण मीन राशिको रेखामा, बृहस्पतिको भ्रमण वृष राशिको रेखामा, शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा, बुध ग्रहको भ्रमण यतिखेर मेष राशिको रेखामा, केतु ग्रहको भ्रमण कन्या राशिको रेखामा, शुक्र ग्रहको भ्रमण सूर्य बुध र शुक्र सहित गरिकन मेष राशिको रेखामा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय घुमाइले, ग्रह गोचरीय प्रभावले, ग्रहको घुमाइले संसार चलेको छ, संसार चक्र चलेको छ। यही क्रममा ग्रहहरूको भ्रमणद्वारा हामीलाई जीवनमा राम्रो नराम्रो फल पर्छ। कोही ग्रह अस्त, कोही उदय, कोही मार्गी हुँदै गर्दा अहिले बृहस्पति र शुक्रको अस्त अवस्था छ। यसै गरिकन ग्रहको अवस्थितिले हाम्रो जीवनमा अघि बढ्नका लागि धेरै ठुला प्रभावहरू पारिरहेका हुन्छन्। काहीँ राम्रो, काहीँ नराम्रो, काहीँ शुभ, काहीँ अशुभ, यस्तो किसिमको प्रभावहरू अहिले परिरहेको हुन्छ। जीवनमा सफलताका लागि, जीवनमा उन्नतिका लागि, जीवनमा भाग्य ल्याउनलाई राम्रो नराम्रो सबै कुराहरूको समय अनुसार यतिखेर त्यस्ता कुराहरू चलिरहेका हुन्छन्। बृहस्पति र शुक्रको अस्त अवस्था छ भने अरू ग्रहहरूको उदयकालीन अवस्थामा यी ग्रहहरू आकाशमण्डलमा घुमिरहेकै छन्। यसरी यसलाई शुक्रास्त र बृहस्पति अस्त भनिन्छ, गुरु अस्त र शुक्र अस्त पनि भनिन्छ। यही बेलामा काम्य कर्महरू, व्रतबन्ध, विवाह, घर बनाउने साइतहरू, ठुला ठुला साइतहरू, काम्य कामनाले गरिने कर्महरू गर्न हुँदैन। नित्य कर्महरू नगरी नहुने, सधैँ आउने चाडपर्वहरू गर्नुपर्छ। सानातिना ठुल्ठुला योजनाहरू, ठुल्ठुला तीर्थयात्राहरू आदि गर्न मिल्दैन। यसो हुनाले यो समय एउटा बलवान शुक्र र बृहस्पतिको फल दिने ग्रहहरू अस्त भएको कारणले गर्दा यी कुराहरूमा हामीले सावधान भएर ध्यान गर्न, जप गर्न, पूजा गर्न, वन्दना गर्न भने हुन्छ। त्यसबाट हामीलाई मन्त्र पहिले प्रायश्चित गर्ने, सङ्कल्प गर्ने, मन्त्रको शुद्धि गर्ने, सूर्यलाई ओम आकृष्ण रजसा, चन्द्रमाका लागि यस्तै मन्त्रहरू छन्। इमन देव असपत्न सुबद्धो महते क्षेत्राय, मङ्गलका लागि ओम अग्निमूर्धा दिव कुकुत्पति पृथिव्या अयम, बुधका लागि उद्धस्वा, बृहस्पतिका लागि बृहस्पति अति अधर्यो, शुक्रका लागि अन्नात् परिश्रुतो, शनिका लागि सन्नु देवी, राहुका लागि कायन चित्र अवधूति सदावृत सखा, केतुका लागि केतुङ किणन्तु, यस्ता मन्त्रहरू छन् र त्यसबाट मन्त्रको शक्तिले, भाइब्रेसनले शुभ फल मिल्छ। यसरी ग्रहको शान्ति गराउने विधिहरू छन्, स्तोत्रहरू पनि छन्। त्यसबाट शुभ फल मिलोस् भन्ने कामनाका साथमा ग्रहको घुमाइले सबैलाई शुभ फल प्राप्ति होस् भन्दै अब पालो आजको बार बेला। नमस्कार आदरणीय दर्शक महानुभाव, यतिखेर घुमिरहेका ग्रहहरूको अवस्थितिले आजको बार र बेलामा हेर्दा बार र बेलाको समय कस्तो होला त भनेर चर्चा गर्दा आजको बार बेला वैशाख महिनाको शुक्ल पक्षको चौथी अथवा चतुर्थी तिथि पर्दछ। वैशाख महिनाको शुक्ल पक्षको चौथी या चतुर्थी तिथिले जीवनमा एउटा नयाँ उमङ्ग ल्याउँछ। जहिले पनि नेपालमा रातो मच्छेन्द्रनाथको रथयात्रा सुरु हुन्छ। त्यसैले आजका दिनमा नराम्रो नराम्रो समय के छ भन्दा पनि रातो मच्छेन्द्रनाथको रथयात्रा र शनिबारले पिपलमा जल चढाउने, आफ्नो कार्यको शुभारम्भ गर्ने, रातो मच्छेन्द्रनाथको स्मरण गर्दै भोलि आउने आद्य गुरु शङ्कराचार्य जयन्ती पर्छ। जहिले पनि वैशाख शुक्ल पक्षको चौथी तिथि सँगसँगै पञ्चमी तिथि, तृतीया, चौथी, पञ्चमी हुँदै वैशाख महिनाको शुक्ल पक्ष सुरु भएपछि बुद्ध पूर्णिमाको आनन्दको समय आउँछ। त्यसले गर्दा धेरै शुभ फलहरू जीवनमा आउँदछ, धेरै शुभ फलहरू जीवनमा आउँदछ। त्यो ल्याउनका लागि प्रयत्न गर्ने समय हो यतिखेर। त्यसैले यो बेला रातो मच्छेन्द्रनाथको रथयात्रा सुरु हुने आजको दिन 2 महिना लामो रथयात्रा सुरु हुन्छ यो नेपालमा। गुरु मच्छेन्द्रनाथको नाममा रातो मच्छेन्द्रनाथ र सेतो मच्छेन्द्रनाथको पूजा हुन्छ। त्यसबाट जीवनमा धेरै ठुला उपलब्धिहरूको, मन्त्रका लागि, तन्त्रका लागि, जीवनमा सफलताका लागि सहकालका देवताका रूपमा पूजा र उपासना गरी मच्छेन्द्रनाथको रथयात्रा धेरै ठाउँमा घुमाइन्छ र 2 महिनापछि विसर्जन गरिन्छ। यस्तो प्रकारको समय सुरु भएकाले आजको दिन हाम्रा चाहनाहरू रथरूपी जीवनका दुःखरूपी ग्रह दशा दोष कष्ट बाधाहरू शान्ति गराउने दिन भएकाले हामीले पनि त्यो प्रयत्नमा लागौँ। भोलि आद्य गुरु शङ्कराचार्य रामानुजाचार्य स्वामी सच्चिदानन्द जन्म जयन्ती सँगसँगै मङ्गलबार ज्येष्ठ सङ्क्रान्ति, यसै गरिकन 3 गते बिहिबारका दिन सीता जयन्ती अनि 10 गते उभौली पर्व, धान्ना, चण्डीनाच, बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, सारा आनन्दको समय यही बेलामा यही पक्षमा आउँदैछ। त्यसो हुनाले आजबाट पूर्णिमासम्म जम्मा 11 दिन बाँकी छ। आजबाट लगभग लगभग 11 दिन बडो आनन्दका भावले, बडो भक्तिका भावले, बडो शक्ति साधनाका लागि मानिसहरूले तयारी गरेर अघि बढ्ने समय हो। शुभ फल मिलोस्। आजको दिन, आजको बार, आजको बेला, समय अति शुभ छ, सुखद बनोस्। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, यतिखेर हामी राशिफलको प्रस्तुतिमा छौँ र यो साता कस्तो होला त 12वटा राशिहरूलाई चर्चा गरौँ। मेष राशिबाट। मेष राशि उनीहरूका लागि यो सातामा धेरै राम्रा कार्यहरू हुनेछन्। जीवनमा सफलता, भाग्य यो सातामा थपिनेछ। साताको पूर्वार्धमा मित्रसँगको भेटघाट, परिवारसँगको सफलता, आत्मबलको वृद्धि जस्ता विषयहरू थपिँदा मन प्रफुल्ल बन्नेछ। हरियाली, कृषिसँग सम्बन्धित, तामासँग, धातुसँग, तरल पदार्थ, दुग्ध पदार्थसँग सम्बन्धित विषयहरू राम्रा बन्नेछन्। कानुनी, राजनैतिक, सामाजिक कार्यहरूमा पनि सफलता थपिँदा मन प्रफुल्ल बन्नेछ। राम्रो खालको साता बित्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि समय लाभदायी देखिन्छ। धनस्थानमा ग्रहको पूर्वार्धमा भ्रमणले धन सम्पत्तिको प्राप्ति, नयाँ योजनाहरू, नयाँ धन सम्पत्ति कमाउने खालका उद्योगसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित विषयहरूको लगानी पनि हुनेछ। साताको मध्यभागमा परिवार मित्रसँगको सम्बन्ध सुधार, आफन्तसँगको भेटघाट, केही न केही जमघट, आफन्तसँगका सम्बन्धहरूमा केही राम्रो फल र उहाँहरूको आशीर्वाद पनि प्राप्ति हुने समय छ। त्यसैले वृष राशिका लागि मध्यम खालको साता देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो सातामा फलदायी समय देखिन्छ। साताको पूर्वार्ध आत्मबल वृद्धिका लागि, धन वृद्धिका लागि, कर्म वृद्धिका लागि केही न केही राम्रा कार्यहरू शुभारम्भ हुनेछन्। साताको मध्यभागमा आम्दानी, धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय र त्यसै गरी उत्तरार्धमा मित्रसँगको भेटघाट र मित्रसँगको साझेदारी व्यवसायहरू अगाडि बढाउन सकिन्छ। लगभग मिथुन राशिका लागि मिश्रित खालको फल यो सातामा पाइनेछ। तैपनि शुभ फल नै प्राप्ति हुने भएकाले विचार पुर्याएर अघि बढ्दा अझै राम्ररी साता बित्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो सातामा शुभ फल मिल्न लाग्ने देखिन्छ। विद्या, बुद्धि, शिक्षा, शैक्षिक गतिविधिहरूको स्थानमा ग्रहको भ्रमणले शैक्षिक गतिविधि, शिक्षा, त्यसै गरिकन बुद्धि, विवेक, तालिम, गोष्ठी, सेमिनार, सभाहरूमा सरिक हुन पाइनेछ। विशेष गरी आम्दानीको स्थानमा ग्रहको भ्रमणले आम्दानी, आत्मबलको वृद्धि र धन सम्पत्तिको क्षेत्र पनि अघि बढ्नेछ। धन र विद्यासँग सम्बन्धित रोकिएका कार्यहरू यो सातामा लगभग शुभ फल मिल्ने खालको साता कर्कट राशिलाई देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता फलदायी नै देखिन्छ। व्यापार, व्यवसाय, धितोपत्र, शैक्षिक गतिविधि, कारोबारहरू अघि बढ्नेछन्। विद्या, बुद्धि, विवेकका कुराहरू बढ्नेछन्। आम्दानी, विद्या सँगसँगै विशेष गरी हेर्ने हो भने ब्याङ्किङ कारोबार, वित्तीय कारोबार, धितोपत्रका कारोबारहरू अझै फस्टाउने खालको देखिन्छ। रातो रङका वस्त्र प्रयोग गरी पूर्व फर्केर साधना गरी अघि बढ्दा यो साता मध्यम खालको फल युक्त देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो सातामा धेरै राम्रा कार्यहरू अघि बढ्ने देखिन्छ। कर्मस्थानमा ग्रहको भ्रमण, विद्यास्थानमा ग्रहको भ्रमण, आम्दानी स्थानमा ग्रहको भ्रमणले नयाँ नयाँ योजना, नयाँ कार्य, रोजगार, सरुवा बढुवा, पदोन्नति, नयाँ कार्यहरूको थालनी, नयाँ व्यापारको थालनी, नयाँ आम्दानीका स्रोतहरू, धन सम्पत्ति, विद्या, व्यापार, लगानी जस्ता विषय अगाडि बढ्नेछन् भने उत्तरार्ध विद्या बुद्धिले युक्त भएर मान्यजनको आशीर्वाद, विद्वतजनको सल्लाह, बौद्धिक जनको सल्लाहले अझै साता सुमधुर बन्ने खालको देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता फलदायी नै देखिन्छ। दर्शक महानुभाव, तुला राशि उनीहरूका लागि भाग्य स्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा ग्रहको भ्रमणले आम्दानीको वृद्धि, गर्न लागेका कार्यहरूको शुभारम्भ, नयाँ योजनाहरूको शुभारम्भ, नयाँ कार्यहरूको थालनी, नयाँ स्थानको भ्रमण, त्यसै गरिकन भाग्यदायी कर्महरू गरिएका कार्यको मूल्याङ्कन, पुरस्कार, सम्मान, प्रतिष्ठाको वृद्धि हुने खालको साता रहेको छ।
वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता सामान्य देखिन्छ। वृश्चिक राशि उनीहरूले गर्न लागेका कार्यमा सफलता पूरा हुनलाई साताको पूर्वार्धका 1-2 दिनसम्म अलि मेहनत गर्नुपर्छ। साताको उत्तरार्धमा कर्म प्राप्ति, भाग्य प्राप्तिको योग छ। त्यसैले कर्म र भाग्यमा सफलता थपिने खालको समय आउँदैछ। धनुराशि। धनुराशि उनीहरूका लागि समय लाभदायी छ। साताको पूर्वार्धका 3 दिनसम्म धेरै राम्रा कार्यहरू, कला कौशलता, शिक्षा विद्यासँग सम्बन्धित कार्यहरू बन्नेछन्। उत्तरार्ध पनि राम्रो छ। साताको मध्य भागमा खानपान, स्वास्थ्य केही विषयमा सावधान अपनाउनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि समय लाभदायी नै देखिएको छ। गर्न लागेका कार्यहरूमा साताको मध्यभाग राम्रो, कला कौशलता, शिक्षा, दुग्ध पदार्थ, तरल पदार्थ, सौन्दर्य, लेखा, नृत्य जस्ता विषय राम्रो हुनेछ भने साताको पूर्वार्ध उत्तरार्ध धेरै राम्रो छैन, मध्यम खालको भएकाले विचार पुर्याएर अघि बढ्नु पर्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय लाभदायी छ। कुम्भ राशि उनीहरूले गर्न लागेका कार्यमा आम्दानी, राजनीति, साहस, नेतृत्व, कुनै पर्वतारोहण जस्ता विषयहरूमा सफलता मिल्नुका साथै उत्तरार्धमा कलासँग सम्बन्धित विषयहरू, कौशलता, शिक्षा, कुनै सेता चिजहरूको व्यापार, दुग्ध पदार्थ, श्रृङ्गारका विषय, स्पोर्ट्स आइटमहरूको विषयमा पनि सफलता मिल्नेछ। खेलकुद क्षेत्रमा पनि सफलता मिल्नेछ भने बीचमा मध्य खालको समय आउनेछ। त्यसमा सावधानपूर्वक साताको मध्य भागमा केही सावधानी अपनाउनु पर्ने देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि समय धेरै लाभदायी देखिएको छ। मीन राशि उनीहरूले यो सातामा परिवारसँगको सम्बन्ध, पारिवारिक गतिविधि, पारिवारिक जमघट, पारिवारिक भेटघाट जस्ता विषयमा सरिक हुन पाउनुहुन्छ। साताको मध्यभाग आत्मबल, आत्मसम्मान, दृढ निश्चय, दृढ विश्वास, राजनैतिक सम्बन्ध, कूटनैतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध सम्बन्धित विषयको अध्ययन अध्येताहरूले अझै शुभ फल प्राप्ति गर्नुहुन्छ भने उत्तरार्ध अझै सुखद बन्ने खालको देखिन्छ। यसरी हेर्दा सम्पूर्ण राशिका राशिफलको बारेमा चर्चा गर्दा 12वटै राशिफलमा जे जस्ता कुरा भए पनि यो अहिलेको समय रातो मच्छिन्द्रनाथको रथयात्राको समय हो। आद्य जगद्गुरु शङ्कराचार्य रामानुजाचार्य स्वामी सच्चिदानन्द सीता जयन्तीको समय हो, बुद्ध जयन्तीको समय हो, उँभौली पर्वको समय हो। यो बेलामा जति पनि ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू छन्, त्यसलाई शान्ति गर्नका लागि विशेष पहल गर्नाले शुभ फल मिल्ने विश्वास गरिन्छ। त्यसैले आफ्नो मनको शुद्धि, वचनको शुद्धि, कर्मको शुद्धि अपनाए शुभ फलमा लाग्ने शक्ति मिलोस्। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरूले अहिलेको अहिले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो भनेर सोध्न पाउनुहुन्छ। आफ्नो भाग्य रङ कुन हो, जीवन रङ कुन हो जस्ता विषय सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर यदि नयाँ हुनुहुन्छ भने थाहा नहुन सक्छ। सम्पर्क नम्बर हाम्रो टेलिभिजनको पर्दामा देखिरहेको छ, 025 588 299, 025 588 299। यो नम्बरमा खुल्ला नम्बर हो, यसमा सम्पर्क गरेर अहिलेको अहिले आफ्ना ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। कोही सम्पर्कमा 025 588 299 मा आइसक्नु भएको छ। नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ,
म ललितपुर डेरीबाट उत्तम श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ,
छोराको बारेमा
जन्ममिति बताइदिनुहोस् न,
2042 मङ्सिर 1 गते बेलुका 10 बजे।
समय, कहाँ जन्मिनु भयो, कुन ठाउँमा जन्म भयो,
सबै बेलुका 10 बजे, बेलुका 10 बजे ललितपुर डेरीमै।
के विषयमा सोध्नुहुन्छ यहाँले?
भविष्यमा कस्तो हुन्छ, कस्तो राम्रो हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ?
टेलिभिजन अलि सानो बनाउनुहोस् है।
हस् हस्।
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा आनन्दले है, म बताउँदै जानेछु। हुन्छ, धन्यवाद। सम्पर्क गर्नुभयो। यहाँहरूले सम्पर्क गर्ने नम्बर 025 588 299 हो। अहिले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र अहिले हामीलाई उहाँको छोराको बारेमा सोध्दै हुनुहुन्छ। 2042 साल मङ्सिर महिनाको 1 गते रातिको 10 बजे काठमाडौँमा जन्म हुँदा उहाँको नाम धनुराशि, पूर्व खाँडा नाम गरेको नक्षत्रको चतुर्थ चरण भू ध फा ढ मध्ये ढबाट नाम जुर्छ। उहाँका लागि सबभन्दा राम्रो पहेँलो रङ राम्रो, बिहिबार राम्रो। त्यसै गरिकन पहेँलो रङ बिहिबारका दिन सँगसँगै सोमबार राम्रो। सोमबार उहाँको लागि भाग्यबार हो। सोमबार भाग्य उदाउने योजनाहरू बनाउनु पर्छ। सोमबारका दिन विशेष हैन तयारीहरू गर्नुपर्छ। सोमबार र बिहिबार भनेपछि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार यी 4 दिन तयारी गर्दा राम्रो। नभए पनि सोमबार बिहिबार आफूलाई भोजनको शुद्धि गर्ने, नराम्रा भोजनहरू नखाने, स्नान गर्ने, व्रत बस्ने, ध्यान गर्ने यस्ता विधिहरू छन्। ती विधिहरू अपनाउनु भयो भने सफलता, भाग्यको उदय, आम्दानीको वृद्धि हुन थाल्छ। त्यसै गरिकन केन्द्रगत ग्रहको अवस्था, चाडा ग्रहहरू केन्द्रगत छन्। केन्द्रगत ग्रहको अवस्थाले उहाँलाई शुभ फल मिल्छ। पति पत्नीको सम्बन्ध कस्तो भन्नुभयो? पति पत्नीको सम्बन्धका लागि नवमांश कुण्डलीमा मङ्गलको अवस्था नराम्रो देखिँदैन। पत्नी स्थानमा ग्रहको अवस्था, लग्न कुण्डलीमा गएर हेर्दा पत्नी स्थानमा ग्रहको अवस्था नराम्रो छैन, लगभग राम्रै फल प्राप्ति हुने भए पनि मनमा दुविधा र चिन्तायुक्त, किनभनेदेखि मङ्गलका घरमा गएर सूर्य बुध आदित्य योग र शनि समेतको बसाइ छ भनेदेखि शनिका घरमा गुरु बृहस्पतिको निवास देखिन्छ। यसो हुनाले खासै धेरै राम्रो सफलता परिवारमा भने देखिँदैन। यसका लागि एकपटक राम्ररी शान्ति साधना गर्ने, सोमबार भाग्यबार, बिहिबार जीवनबार, पहेँलो रङ सेतो रङका वस्त्र प्रयोग गर्ने, मन्त्र जप्ने, सङ्कल्प गर्ने, ध्यान गर्ने, यन्त्र रत्न रुद्राक्षको धारणका विधिहरू छन्। ती विधिहरू गुरुहरूसँग सोधेर सल्लाह गरेर अघि बढ्नुहोला। भविष्य उज्जवल बन्नेछ र बनोस् भन्दै बिदा गरे। फेरि सम्पर्क नम्बर 025 588 299 मा कोही हुनुहुन्छ? नमस्कार। नमस्ते। हेलो, नमस्ते।
हेलो, हजुर हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो होला?
काठमाडौँबाट तारानाथ।
हजुर, अलिकति टेलिभिजन अलिक सानो बनाउनुहोस् है, आनन्दले अनि बोल्न थाल्नुहोस्, भन्नुहोस् कसको बारेमा सोध्नुहुन्छ?
हस् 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 हस्। अनि छोरीको बारेमा
जन्ममिति बताइदिनुहोस्।
2052 साल असोज 16 गते,
हजुर, समय,
समय बिहानको 4:45,
कहाँ जन्मिनु भयो,
स्याङ्जा।
के विषयमा सोध्नुहुन्छ?
उसको अहिले अब शिक्षा, स्वास्थ्य, पारिवारिक र वैदेशिक सम्बन्धी, वैदेशिक जुन पढ्न जाने भन्ने कार्यक्रम छ त्यसको बारेमा।
उहाँको नाम जुर्छ। 2052 साल असोज 16 गते स्याङ्जामा 4:45 4:45 बजे बिहान जन्मिँदा, राशि धनु नक्षत्र पूर्व खाँडाको दोस्रो चरण, नामाक्षर धबाट, धनुराशि धबाट अब धनलक्ष्मी, धनकेशरी, धनमाया, हैन, धेरै नामहरू राख्न सकिन्छ उहाँका लागि।
धनुराशि हो। धन हो हो
भाग्यको मालिक सूर्य, जीवनको मालिक बृहस्पति।
हो।
अब भाग्यको मालिक चाहिँ के त सूर्य, जीवनको मालिक बृहस्पति। विद्या बुद्धि धनले युक्त भएको मानिस हुनुहुनेछ, तर अलिकति अलि जिद्दीपना भने बढी हुन्छ। उहाँले भनेको कुरामा अलि बढी जिद्दीपना देखिन्छ। त्योभन्दा बाहेक अरू ग्रहको अवस्थाले विदेश यात्राका लागि कस्तो होला भन्नुभयो। विदेश यात्रालाई तयारी गर्न आइतबारका दिन र विशेष गरी बिहिबारका दिन बार्नुपर्ने, रातो र पहेँलो रङका वस्त्र लगाउनु पर्ने, हैन, आइतबार बिहिबारका दिन साधना गर्नुपर्ने, मन्त्र साधना, प्रायश्चित, तन्त्र यन्त्र रत्न रुद्राक्षको धारणका विधिहरू छन्। ती विधिहरू अपनाउनु पर्ने विधिहरू छन्। पहिले जस्तै कुनै हामीले फुल एउटा गमलामा रोप्न लाग्यौँ भने गमलालाई सफा गरेर त्यसमा कसरी माटो भर्ने अनि कसरी फुल रोप्ने भन्ने विधि हुन्छ। त्यस्तै जीवनमा सफलताका लागि ग्रहको शान्ति गर्ने विधिहरू पनि छन्। कुन कुन दिन कुन कुन कुरा खान नहुने, कसरी मन्त्र जप्ने, कुन मन्त्र जप्ने, कता फर्केर जप्ने, यी सम्पूर्ण विधिहरू हुन्छन्। कुनै कुराको पनि विधि बिनाका कुराहरू केही पनि छैनन्। त्यस हुनाले उहाँले पनि त्यो विधिलाई अपनाउनका लागि आइतबारका दिन र बिहिबारका दिन मात्र नभई अरू बेला पनि पहेँलो रातो रङका वस्त्र लगाउने, त्यसरी चाहिँ कालो वस्त्रहरू प्राय प्रयोग नगर्ने, यस्ता यस्ता धेरै विधिहरू छन्। त्यो विधिलाई अपनाउनु पर्यो। विद्यालाई, शिक्षालाई सफलता प्राप्तिको लागि के गर्ने भन्ने कुरालाई यसलाई राम्रो बनाउने विधिहरू आफूले गुरुहरूसँग सल्लाह गरेर तयारी गर्नुहोला। त्रिभागी दशामा चलेको दशा अहिलेलाई के आउँदैछ त भने मङ्गलको पालो जेठ 19 गतेसम्म। त्यसो हुनाले जेठ 19 गतेसम्ममा विदेशका यात्राका लागि तयारी गर्नुहोला। नभए 82 सालसम्म अलि ढिला सुस्ती विदेशको यात्रा हुन सक्छ। योगिनी दशामा अहिले चलेको दशाले भद्रिकाको पालो भएकाले राम्रा खालका कामहरू 82 सालको असोजसम्ममा हुनेछन्। भनेपछि राहुको शान्ति गरिसकेपछि लगभग शुभ फलहरू मिलेर जाने समय आउँदैछ। विदेश यात्रा, धन सम्पत्ति, व्यापार सबै कुरा राम्रो बनाउन पूर्व फर्केर उत्तर फर्केर रातो पहेँलो रङका वस्त्र लगाएर मन्त्र जप्ने साधना गर्ने, सूर्य गुरु बृहस्पतिको वन्दना गर्ने, ओम सुम सूर्याय नमः, ओम ब्रीं बृहस्पतये नमः, यसरी वन्दना गराउने विधिहरू छन्। त्यसको उच्च शुद्ध उच्चारण गर्ने विधिहरू, समयमा उच्चारण गर्नुपर्ने मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारणका विधिहरू, ज्योतिषशास्त्रको शान्तिका विधिहरू, जन्मिँदाका दोषका शान्तिका विधिहरू रहेका छन्। ती विधिहरूलाई अपनाउनु भयो भने शुभ फल मिल्छ, मिल्नेछ र भविष्य उज्जवल बन्नेछ। उहाँको लागि भविष्य उज्जवल बनोस् भन्दै विदा गरेँ। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि सोध्न पाउनुहुन्छ। कोही ग्रहणमा जन्मिएको छ भने कसरी शान्ति गर्ने, औँसीमा जन्मिएको, सङ्क्रान्तिमा जन्मिएको, एउटै राशिमा, एउटै बारमा, एउटै लग्नमा घरमा जन्मिएको छ भने कसरी शान्ति गर्ने, नराम्रो तिथि, नराम्रो बार, नराम्रो नक्षत्र, नराम्रो योग, नराम्रो करण, नराम्रो मुहुर्त, नराम्रो बेलाहरूमा जन्म भएको छ भने त्यसको शान्ति कसरी गर्ने, मूलमा जन्मिएको माङ्गलिक दोषका शान्तिहरू कसरी गर्ने भन्ने विधिहरू छन्। ती विधिहरूलाई पनि अपनाउनु पर्छ। अनि त्यसपछि ग्रहको दशाहरूको शान्ति, दोषको शान्ति, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ताहरूबाट शान्तिका लागि तयारी गर्ने विधिहरू छन्। यो बेला त्यस्तो उत्तम समय हो। मानिसलाई चेतनाको वृद्धि, आनन्दको वृद्धि, शुभ फलको वृद्धि हुने समय वैशाख शुक्ल पक्षको पूर्णिमा आउँदै गरेको समय हो। त्यसैले आफ्ना ग्रहहरू दशाहरू के छन् हेरेर कुन बार बार्ने भन्ने तयारी गर्ने सकिन्छ। अन्ध शुक्र छ, बृहस्पति अस्त छ भनेर केही फरक पर्दैन। आफूले साधना गर्नलाई ठुल्ठुलो पूजा लगाउन, ठुल्ठुलो यज्ञ गर्न मात्रै नहुने हो। आफूले कुन दिन मुख बार्ने हो, कस्तो रङका वस्त्र प्रयोग गर्ने हो, कसरी साधना गर्ने हो भनेर सल्लाह लिने, आफूलाई चाहिँ बृहस्पति र शुक्र अस्त भएको बेलामा झन विधिलाई अपनाउने, वास्तुशास्त्र अनुसार जब हाम्रो वास्तुशास्त्र भनेको चाहिँ के हो भने वस्तुहरूलाई मिलाएर राख्ने शास्त्र हो। ज्योतिषशास्त्र भनेको चाहिँ आफूलाई कुन बेला कुन रङका वस्त्र लगाएर कसरी कुन साइतमा अघि बढ्ने, कुन बेला आफ्नो देश विदेशको यात्राको तयारी गर्दा राम्रो हुन्छ, कतिखेर व्यापार सुरु गर्दा, कतिखेर घर घडेरीहरू बनाउँदा राम्रो हुन्छ भन्ने कुरा हो। त्यसैले ज्योतिष, वास्तु, धर्म, संस्कार, संस्कृति सँगै जोडिएको छ, एउटासँग अर्को अनुनासिक पाटोको रूपमा रहन्छ। जस्तै अब घर बनाउनु पर्यो भने वास्तुशास्त्र अनुसार माटोको परीक्षण गर्ने, चारै किसिमका चारै कुनाहरूको तयारी गर्ने, अब कुन साइत निकाल्ने भनेपछि ज्योतिषशास्त्र अनुसारले यो महिना यति गते यति बजे यता फर्केर यो व्यक्तिले साइत सुरु गर्ने भनेर चाहिँ सुरु गर्नुपर्छ। त्यो ज्योतिष र वास्तु सँगै छ हुन्छ जहिले। त्यसपछि अब अर्को के छ भनेदेखि धर्म संस्कार, अब कसरी पूजा गर्ने, पूजा गर्ने विधि के हो, मन्त्र के हो भनेपछि धर्म संस्कार पनि हामीसँग सँगै जोडिएको हुन्छ। यी तिनटै कुरालाई सँगै मिलाएर लाने पद्धति छ हामीसँग। अहिले फेरि सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रौतहटबाट, रौतहट बागमती, रौतहट
शुभ नाम? टेलिभिजनलाई सानो बनाउनुहोस्, फोनमा बोलेको सुन्नुहोस् त। हजुर भन्नुहोस्।
बनाएको छु। रौतहटबाट रौतहट मङ्गलपुर छ, रौतहट।
हजुर कसको बारेमा सोध्नुहुन्छ?
मैले छोराको बारेमा
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति भनेको 51 सालमा
हजुर,
साउने सङ्क्रान्ति मसान्तको दिन,
साउन 1 गते या तपाईँको असारको मसान्त कि साउनको मसान्त
माहे सङ्क्रान्ति
का दिन?
बेलुकी 8 बजे,
कति साल भन्नुभयो?
51 साल माघे सङ्क्रान्ति बसन्तको दिन 8 बजे बेलुका।
माघ 1 गते।
हजुर
ठिक छ, 51 साल माघ महिनाको 1 गते कुन बार परेको थियो होला?
मैले त्यो त याद गरेन।
ल ठिक छ, आइतबार पर्छ। कुन ठाउँमा जन्मिनु भयो?
हजुर बागमती मङ्गलपुर।
रौतहटमा हैन?
रौतहट जिल्ला। हजुर, रौतहट हो।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 51 साल माघ महिनाको 1 गते आइतबार राति 8 बजे रौतहटमा जन्म हुँदा नाम उहाँको मिथुन राशि क अथवा 6बाट राखेको छ। आर्द्रा नक्षत्रमा नाम जुर्छ। उहाँको कुशल अथवा चाहिँ उहाँको घनश्याम अथवा छत्र अथवा चाहिँ केही नाम राख्न सकिन्छ। उहाँका लागि 6बाट नाम राखेको सबभन्दा राम्रो हुन्छ। छत्रबहादुर, छत्रसिंह, छत्रमान अनेकौं नामहरू राख्न सकिन्छ। छविलाल हैन, यस्ता नामहरू पनि राख्न सकिन्छ। उहाँका लागि सबभन्दा राम्रो बुधबार र आइतबार राम्रो हुन्छ। मङ्गलबार पनि राम्रै छ। मङ्गलबार, बुधबार, आइतबार तयारी गर्ने। रातो रङ, हरियो रङ उहाँलाई राम्रो हुन्छ। रातो हरियो रङका वस्त्रहरू प्रयोग गरिदिने। के विधि र के विषय भन्ने कुराको बारेमा थाहा भएन। उहाँको विद्या, बुद्धि, धन, ऐश्वर्य अघि बढाउन सक्ने चतुर्ग्रही योग परेको छ भने बुध आदित्य योग पनि परेकाले उहाँको जीवनमा धेरै राम्रा सफलताहरू प्राप्ति गर्नलाई केही हदसम्म शुभ फल मिल्नेछ। लगभग लगभग दशाको हकमा अहिलेलाई चलेको दशाले उहाँलाई यतिखेरको त्रिभागी दशा अन्तर्गत चलिरहेको दशामा शनिको पालो छ। शनिको अन्तर्दशामा शुक्रको पालो आइसकेर सूर्यको पालो सुरु भएकाले पुससम्म केही व्याधि, रोग, समस्या, चिन्ताहरू आइरहन सक्छ। त्यसैले धेरै चञ्चलताहरू हुन सक्छ, निर्णयहरू पुरा गर्न नसक्ने अप्ठ्यारा कुराहरू मनमा आउन सक्छन्। यसैले सूर्यको उपासना गर्ने, साधना गर्ने, जप गर्ने विधिहरूलाई अपनाउँदा राम्रो हुन्छ। योगिनी दशामा आइरहेको अहिलेलाई सङ्कटमा का कारणले कार्तिकसम्म अलिकति ढिला सुस्ती कार्यहरू हुने भएकाले एकपटक राम्ररी शान्ति, साधना, जप, ध्यान, पूजा, उपासना जस्ता विधि र विषयलाई राम्ररी विधिपूर्वक अगाडि बढाउनु भयो भने सफलता मिल्छ। रातो रङ, हरियो रङ, बुधबार, आइतबार बार्ने, जप गर्ने, सङ्कल्प गर्ने मन्त्र रहेको छ। विशेष ओम आ कृष्णेन रजसा जस्ता मन्त्रहरू छन्। सङ्कटाको ओम ह्रीं सङ्कटे भन्ने मन्त्रहरू छन्। ती विधिहरू पूर्वक मन्त्र जप, ध्यान, प्रायश्चित, सङ्कल्पका विधिहरूलाई अपनाउँदै अघि बढ्दा शुभ फल मिल्नेछ। मिल्नुहोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। अहिले आफ्नो जिज्ञासा राख्न 025 588 299 मा फेरि कोही हुनुहुन्छ। नमस्कार। हजुर,
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शङ्खादेवीबाट हजुर यो प्रेम बोल्दैछु हजुर।
कुन जिल्ला हो यो?
ललितपुर।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा हजुर।
जन्ममिति बताइदिनुहोस् न।
2062
हजुर,
2062 कार्तिक 16 गते हजुर।
62 साल कार्तिक 16 गते, समय
11:55 हजुर।
बिहान बेलुका,
बेलुकाको।
कहाँ जन्म भयो होला?
थाप्थली।
यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम 62 साल कार्तिक 16 गते राति 11:55 बजे थापाथलीमा जन्म हुँदा उहाँको नाम जुर्छ विशाखा नाम गरेको नक्षत्रको दोस्रो चरण तुबाट तुला राशि।
हजुर
के विषयमा सोध्नुहुन्छ?
ठ्याक्कै ठ्याक्कै।
मुख्य जिज्ञासा यहाँको ज्योतिष जिज्ञासा।
के कस्तो छ त्यसको, के औँसी के कस्तो के तिथि परेको छ कस्तो छ भनेर हजुर।
उहाँको नक्षत्र एउटा विशाखा नाम गरेको नक्षत्र पनि परेको छ, अर्को औँसी सकिएर प्रतिपदाको शुभारम्भ भएको छ। औँसी सकिए पनि औँसी र प्रतिपदाको संक्रमणकालीन समयको शान्ति गराउने अष्टचिरञ्जीवीको पूजा गर्ने विधिहरू छन्, त्यो विधिहरू अपनाउनु होला। उहाँको लागि दशा अहिलेलाई चलेको दशा हेर्दाखेरि बुधको पालो आउँदैछ, विशेष गरी शनिको पालोमा अहिलेलाई आइरहेको चन्द्रमाका कारणले कार्तिकसम्म केही शुभ फल मिल्नेछ। औँसी प्रतिपदाका सामान्य दोषहरू शान्ति गराएर बार्नुपर्ने सोमबार र शुक्रबार राम्रो हुन्छ। विशाखा नक्षत्रको पनि शान्ति गर्नुपर्ने विधिहरू छ, त्यो अनुसार गुरुहरूसँग सल्लाह गरी शान्तिका विधि अपनाउँदा धेरै शुभ फल मिल्छ। शुभ फल मिलोस् भन्दै मैले यहाँलाई पनि उज्जवल भविष्य बनोस् भन्दै बिदा गरेँ। यहाँहरूले पनि जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588 299 टेलिभिजनको पर्दामा देखिरहेको छ, 025 588 299। र यहाँहरू सेटेलाइटको माध्यमबाट संसारभरि, यसै गरी नेपाल टेलिभिजनको युट्युब च्यानलबाट, भविष्य फलको फेसबुक पेजबाट, भविष्य फलको चाहिँ एनटिभी इटरी एचडीको माध्यमबाट र नेपाल टेलिभिजनको एपबाट अनेकौं माध्यमबाट संसारभरि हेरिरहनु भएको छ। कोही सम्पर्कमा ज्योतिष जिज्ञासामा हुनुहुन्छ? नमस्कार। हजुर हजुर नमस्ते।
हेलो। हजुर
नमस्ते नमस्ते
हजुर
नमस्ते। हेलो,
हेलो,
नमस्ते नमस्ते नमस्ते। उहाँको आवाज प्रष्ट छैन, सम्पर्क कहाँबाट हजुर?
नमस्ते।
सम्पर्क विच्छेद भएको सङ्केत मिलेको छ। उहाँको सम्पर्कमा आवाज प्रष्ट नभएकाले नेटवर्कमा केही समस्या, टेलिफोनमा केही समस्या होला। ठिक छ, सम्पर्क नम्बर हो 025 588 299। फेरि कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार। हजुर नमस्ते।
हजुर नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तालामाराङ सिन्धुपाल्चोक तालामाराङबाट अच्युतम भट्टराई।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2067।
हजुर हजुर, कुन महिना कति गते?
2067 वैशाख 29 गते बिहान 4:45 बजे।
बिहान
बिहान 4:45 बजे
कुन ठाउँमा जन्म भयो होला?
यो मेलम्ची हस्पिटल भन्ने ठाउँमा।
ठिक छ, के विषयमा सोध्नुहुन्छ मुख्य जिज्ञासा?
मुख्य जिज्ञासा भन्दा नि त्यसको अलि ऊ छ, अनि त्यही भएर।
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा है। 2067 साल वैशाख 29 गते 4:45 बजे बिहान सिन्धुपाल्चोकमा जन्मिँदा उहाँको राशि मेष, नक्षत्र अश्विनी, नाम चुबाट झुर्छ। उहाँका लागि चञ्चलता भन्नुभयो, खासै त्यस्तो अप्ठ्यारो केही छैन। रातो रङ राम्रो हुन्छ, मङ्गलबार राम्रो हुन्छ। त्यसै गरी रातो रङ मङ्गलबार सँगसँगै उहाँका लागि बुधबार पनि राम्रो हुन्छ, हरियो रङ पनि राम्रो हुन्छ। यसरी मङ्गलबार बुधबार साधना गर्ने, अधिक मासमा जन्मिएको अधिक मास जन्मदोष शान्ति विधि भन्ने छ, त्यो विधिलाई पुरा गरिदिने। मङ्गल भन्ने अरिष्ट छ, नवमांशमा पनि मङ्गल गएर कहाँ बसेको अवस्था भने छैटौँ भावमा, लग्न कुण्डलीमा चतुर्थ भावमा भएकाले बच्चामा अलि जिद्दीपना, अलि घमण्डी, अलिकति गरेको कार्यमा ढिला सुस्ती भए जस्तो महसुस हुन्छ। यसका लागि चाहिँ एकपटक मङ्गलबार राम्ररी साधना गराउने विधि, रातो रङका वस्त्र प्रयोग गर्ने विधि, मन्त्रको साधना गर्ने विधिहरू छन्, ती विधिहरूलाई पुरा गर्नुहोला। दशाको हकमा अहिलेलाई चलिरहेको दशाको त्रिभागी दशामा यतिखेर चलेको दशा भनेको के छ त भने शुक्रको पालो, शुक्रको अन्तर्दशामा शनि आएकाले अलिअलि कारोबारमा, व्यवहारमा, पढाइमा भनेका कुरामा भने जस्तो नहुने दुविधायुक्त देखिन्छ। योगिनी दशामा उल्का भएकाले शनि र उल्काको राम्ररी शान्ति साधना गराउने विधिहरूलाई पुरा गर्नुभयो भने शुभ फल मिल्नेछ। शुभ फल मिलोस् भन्दै मैले यहाँको पनि उज्जवल भविष्यको कामनाका साथमा बिदा गरेँ। सम्पर्क नम्बर हो हाम्रो यतिखेर 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। अरू बेला 98 10 40 37 76 मा इमो, भाइबर, वाट्सएपमा जोडिन पाउनुहुन्छ। यसैगरी प्रविधिमा साथ दिने सुकृति खतिवडा र तरनारायण गच्छदार सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा म पनि बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।